लागि गर्नका लागि
भर्खर आएको म्याडम, भर्खर आएको।
साकेला टोलीले उहाँहरूलाई
कोही कहाँ?
सम्मान
ए खोइ अनि उनीहरू
भित्र
लागि यो एउटा कार्यक्रम हुँदैछ। यो कार्यक्रम हामी चाहिँ यहाँ बद्री सञ्चारीको अहिले बद्री सञ्चारीको यात्राको निम्ति पनि अहिले उपस्थित भइसक्नु भएको उहाँहरूलाई स्वागत गर्दै।
छैन।
किराँत राई यायाखा बेलडाङ्गीका अध्यक्ष श्री मङ्गलसिंह ठुला राईज्यूलाई पत्रीबाट आउनुहुने टोलीका मावि कर्णबहादुर राई, साइपा रणबहादुर बोखिम राई र किराँत राई यायाखा अध्यक्ष पत्री शनिसरेका तुलबहादुर राईज्यूलाई फेटा गुथेर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँ हाम्रो बेलडाङ्गी किराँत राई यायाखाका अध्यक्षले पत्रीबाट आउनुहुने किराँत राई यायाखाका अध्यक्ष तुलबहादुर राई ज्यूलाई चाहिँ फेटा गुथिदिनु हुँदैछ र गुथेर सम्मान गरिदिनु हुनेछ। त्यसरी नै मावि कर्णबहादुर राई र मुन्दुमी साइपा रणबहादुर बोखिम राईज्यूलाई फेटा गुथिदिनु हुन म विनम्र अनुरोध गर्दछु र उहाँलाई सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु।
एक्लै बाङ्गा
हाले हाले सिलिपा सिलिमा हाले छिराम दाम यादम दाममान नेपाली saya।
मन्दिरतिर होइन, यता बेलनागी।
खाइयो है। यो बहिनी चाहिँ कता गयो? बहिनी जस्तो हो कि खोइ कता?
गोविन्दको पालो आयो अरे उहाँ। म भ्याइन, भ्याउँछ भने एक पालो गइदेऊ न भन्दैछ।
दुईजना हराउने। बाबुजी यहाँ बस्नु। आउनु आउनु।
ठिकै छ।
साह्रोमा ल कुरा।
दादाहरूले नाच्न नाच्न ल यो म लगाएर लगाइदिन्छु ल, नाच्नु पर्छ। नदेऊ त्यो देख्नु हुँदैन।
तिमीले रक्षा जसरी भए पनि हामी गर्नुपर्छ, तिमीलाई आज उत्पत्ति गर्दैछु भनेको हुँदा आज पनि हामीले प्राकृतिक पूजा गर्दाखेरि यो साकेवा सबैभन्दा ठुलो साकेवा होइन, पूर्णिमाको सन्तान चालुनी सातानुको सन्तान पाल्नको लागि मनुष्यहरू हो, पाल्नको लागि तिमी कुनमा बस्छौ, कुन बिउ छर्दा चाहिँ तिमी त्यो बिउबाट चाहिँ फल्ती हुन्छ, कहाँदेखि फापे हुन्छ भन्ने बारेमा हामीले साकेनान गरिन्छ मङ्सिरे पूर्णिमामा। त्यस कारणले गर्दाखेरि मङ्सिर पूर्णिमामा हामीले साकेनान गर्छौँ। त्यसमा यदि चार खुट्टे जनावर लाए पनि, पन्छी लाए पनि हामी उनीहरूलाई चोखो जाँड पन्छी यदि चार खुट्टे जनावरको एउटा भोग दिएर उनीहरूलाई खुसी बनाएर हामी त्यो सबै बिउ बिजनको राखेर हामीले यारीबाट सोध्छौँ। यारीबाट सोद्धा म फल्ना अन्नामा बस्छु, म फल्ना अन्नामा बस्छु, म फल्ना अन्नामा बस्छु, फल्ना फल्ना अन्नामा बस्दिनँ भनेको सारले गर्दा हामीले राईहरूको, किराँत राईहरूको नयाँ वर्ष भनेको माघे सङ्क्रान्ति, हल्चुवा सोन। माघे सङ्क्रान्तिदेखि उता हामीले कोइलाको टिका लगाएर हामी अब यसरी कालो कैलो भएर चाहिँ नि हामी जङ्गल पस्छौँ, अब जङ्गलमा डराउँछौँ। र आजदेखि उता पार्वङ सुम्निमा हाम्रो लक्ष्मी साकेवामा फल्ना अन्नपानीमा बस्छ र यसको खेती गर्छौँ भनेर हामीले माकरा भन्छ, हुन त मकर सङ्क्रान्ति पनि भन्छ हिन्दूमा पनि। हामीले चाहिँ माकरा बुलेन्ता भनेको चाहिँ कालो, त्यो दिन तिलक जसरी कालो लाइन्छ त्यो कालो चाहिँ हामी आजदेखि काममा पस्छौँ है, उभौली लाग्यो, हाम्रो नयाँ वर्ष लाग्यो, हामी कालो तिलक लाएर अब यसरी नै हामी धुस्रो फुस्रो भएर काम गर्छौँ भनेर हामी त्यस खेतीपाती काल्चिङ दलेनी फाँडेर हामी पस्छौँ। पसेको हुनाले त्यो दिन एउटा नयाँ वर्ष मनाएर भोलिपल्टदेखि हामी त्यो कामको सुरु गर्छौँ र हामीले त्यो खेतीपाती लाउँछौँ। जुनमा साकेवामा बसेको छ त्यो खेतीपाती गर्छौँ। त्यो खेतीपातीमा पनि अब नबस्नेमा पनि त्यो अलिअलि लाएर फेरि हे भगवती, हे लक्ष्मी, तपाईँ बसेको खेतीपाती लाउँदैछौँ, तपाईँले रुचाएको आज त्यसले राम्रो फलो साचौमा मिरिवा साचौमा चाहिँ आमान काट्ने मैले आँधी बतासले खोला नालाले रोवा दुख वा दुख फुदो बासे मान काट्ने भन्ने चाहिँ रोवा भोल परेर नलैजाओस्, खोला नालाले नलैजाओस्, आँधी बतासले असिनाले नलैजाओस्। ल यो तिमी बस्ने अन्न पानी, तिमीले रुचाएको अन्न पानी सुरक्षितसँगले चाहिँ हामीले फलोस् फुलोस् र तिमीलाई जुन दिन फुल्छ त्यो दिन पनि तिमीलाई तिम्रो रीति नियमअनुसार हामी बुझाउँछौँ भनेर यो साकेवा पूर्णिमा हामी मनाएको हो। र यसै गरेर लाँदा हामीले जबसम्म हामीलाई अतिथिको रूपमा कसैले आऊ भनेर बोलाउँदाखेरि हामीलाई लगेर हामीलाई भर्जन गराउँदाखेरि हात धुने पानी दिएर थपक्क गएर खान बस्दा चाहिँ धुप बाती फुल चोखो पानी दिँदा हाम्रो भुँडी अघाउँदैन। हजुर, खाने मान्छेलाई खानै दिनुपर्छ, बासी भात पनि दिनु पर्यो, साजी भात पनि दिनु पर्यो भने त्यसरी नै हामीलाई, किनभने यसरी नै यो प्राकृतिक खुसी पार्नको लागि हात्तीमा फोपीमा सारू खोबर चार थुटे जन्तु जनावर अहिले पो कानुन लाग्छ। नियमले हो भने चौरियाको भोग दिनु पर्थ्यो, सिरिगाईको भोग दिनु पर्थ्यो, अर्नाको भोग दिन्छ, मिथुनको भोग दिन्छ, भैँसीको भोग दिन्छ, कुखुराको भोग दिन्छ, कुखुरा या भाले या पोथी। र यसरी जन्तु मध्येमा बाख्राको दिनु हुँदैन। र यसरी हामीले जहिले पनि हाम्रो लक्ष्मी प्राकृतिक खुसी पार्नको लागि हामीले भोग बलि दिनुपर्ने। हामी प्राकृतिकदेखि नटाडिएको हुँदा, प्राकृतिकदेखि मानिआएको हुँदा, अझै पनि प्राकृतिकलाई मान्दाखेरि हामीलाई रक्षा क्षमा नै भइरहेको हुँदा हामी प्राकृतिकदेखि कहिले टाढिएको छैनौँ। र हामीले भाषा, ज्ञान, बुद्धि, विवेक हामीलाई पारुहाङ सुम्निमाले भाषा दिएको छ, ज्ञान दिएको छ, विवेक दिएको छ, खानु सिकाएको छ, लाउनु सिकाएको छ, चढाउनु सिकाएको छ, बस्नु सिकाएको छ, हामीले बिहे बार गर्नु सिकाएको छ। र आज हामीले पारुहाङ सुम्निमाले यत्रो बोली वचन दिएको छ र पनि हामी अहिले कहाँ जाँदैछौँ, कसको बोली वचनमा र कसको नियममा जाँदैछौँ ख्याल गर्नु पर्यो। जहिले हामी किराँत राईहरूले, किराँत खम्बुहरूले ख्याल गर्नुपर्छ आफ्नो भाषा के हो, आफ्नो संस्कार के हो, संस्कृति के हो भन्ने बारेमा। र यो वैशाखीमा यति गरिन्छ भने हामीले फेरि साकेला भनेर मङ्सिरको दिनमा हामीले साकेला भनेर भदौरे अब कतिवटा अन्न पानी पाक्यो, त्यतिखेर बेसी अन्न पानी पाकेको हुँदैन, अदुवाले फुल खेल्नु थालेको हुन्छ, धानले फुल खेल्नु थालेको हुन्छ, एउटा मकै मात्रै पाकेको हुन्छ, कोदोले पनि फुलै खेलिरहेको हुन्छ। त्यसै कारणले सयकुम्चा धेरेङ लाचा भनेर कोदोलाई, मकैलाई कोकोलोकमा सङ्चा भनेर, धानलाई वातासुचा भनेर, अदुवालाई सुबियाबुङ बेचुकबुङ सुबियाबुङ भनेर हामीले त्यतिखेर पनि लै लक्ष्मी साकेवा माङ तिमी तिनचुला छौ, तिमी साँची छौ, पारुहाङ सुम्निमा तिमी साँची छौ, तिमीले जुन कुरो खानु हामीलाई खामा रङ्गुवा, जहिले पनि तपाईहरुले खाने कुरो, तपाईहरुले रुचाएको खानेकुरो बनाएर चोखो भनेर चोखो जाँड, चोखो अदुवा, अदुवाको फुल, धानको बोट, अदुवाको बोट, फुल त कहाँ पाउने र, धानको बोट, अदुवाको बोट चढाएर चाहिँ यो फुल फुलेको चाहिँ सबै बिहा लाग्यो। हामीले मङ्सिरमा तिमीहरूलाई साकेनमा सम्पूर्ण यो हात्तीमा फोपीमा दाम, सायरू खोबरुङ दाम, सिचिया माया दाम गरेर तिमीलाई दिन्छु। तिमीलाई चौपायाको भोग दिएर, तिमीलाई पन्छीको भोग दिएर, तिमीलाई यो फल फलार फेरि पनि।
अहिले हामी यहाँ चपेटीको यहाँ टिमलाई स्वागत गर्न गइरहेछौँ र अब हामी चपेटीको टिमतर्फ
भोलि पनि आइसक्नु भएको छ भन्ने जानकारी आएको छ। र हाम्रो नृत्यमा हामी स्वागत गर्दछौँ र उहाँहरूलाई हामीले कुरिरहेका छौँ र उहाँहरूले आफ्नो समयमा उहाँहरू यहाँ आइसक्नु भएको छ र उहाँहरूलाई चाहिँ हामी स्वागत गर्दछौँ।
मन दुख्छ त।
राई कार्य समिति चुलाचुली 5 तर्फबाट अनुसारमा उहाँहरूलाई अब स्वागत गर्नुपर्छ लाग्यो।
सबैजना सबैलाई धेरै धेरै धन्यवाद। र प्रविधिबाट
काम कडा लागेछ। जाउँ जाउँ साहेब।
अलिकति
म ऊबाट
बाहिर।
यो चाहिँ भाले नाच हो। मलाई पनि पाराहरू भाले नाच भाले।
बस्नु है बाङ्गा, उता पर गएर बस्नु नि।
यत्रो नानीले त यसो गर्दैछ भने हामीले पनि गर्नुपर्ने रहेछ भन्ने एउटा आज्ञा ज्ञान प्रवेश होस् भन्नुको लागि हाम्रो दलबहादुर नासरिङ मदलसा नासरिङले चाहिँ आज प्रदान गर्दैछ। तर भाग्यशालीमा को हुनुहुन्छ I don't know, म जान्दिनँ है, I am sorry, म जान्दिनँ कसलाई दिनुभएको छ। अब उहीँ पराजित हुन्छ, उहीँ नै अग्रास हुन्छ। तर हामीमा भनेको चाहिँ हामी अभिभावक हो, हामीले जानेको केही पनि छैनौँ। अब हामीले जान्नुभन्दा अगाडि हाम्रो नाना नानीले जानेको पनि हुनसक्छ। के खाइसो मागा मुसलमान अध्यक्ष अनि तुलबहादुर बुबुची अनको राबरा पाछा आङ्गना पाङ्गना मडै आङ्गना वडा झारक यो खाङमा तोतमा आउने वडा नाम खासको खासको याङ खाना सिन्धुङ खाना नहुनु हो।
ल thank you हाम्रो माविलाई पनि, उहाँले पनि साह्रै मजाको गफहरू दिनुभयो हामीलाई होइन। यो एउटा गफ भनिन्छ होइन, यो भित्रै गफभित्रै धेरै कुराहरू लुकेको हुन्छ। र म अब भर्खरै मात्र हामीसँग मनोकामना एकाडेमिक स्कुलबाट डाइरेक्टर दिपक सर र चाहिँ गरेर प्रिन्सिपल नरेन्द्र सर आइसक्नु आइसक्नु भएको छ। उहाँलाई पनि म आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँलाई पनि म सम्मान जनाइदिनु हुन लागि म हाम्रो मेम्बरलाई अनुरोध गर्दै आजको यो साकेला टोलीभरि नृत्य गरेर यो सबैभन्दा राम्रो नृत्य जो हामीले नदेखे तापनि हाम्रो टोलीले मसिना भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप हामीले राम्रो नाच्यो भने एउटा सानो पुरस्कार दिउँ भनेर उहाँ सरले भन्नुभएको छ। म नाम वाचन गर्न चाहन्छु, उहाँ जो कोही हुनुहुन्छ अगाडि आएर दलबहादुर होइन, दलबहादुर सरकोबाट चाहिँ मायाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्दै म पत्रै शनिचरे कामबाट एलिना राई, सरी एन्जिला रहेछ उहाँ, एन्जिला राई हुनुहुँदो रहेछ पत्रीबाट। उहाँ को हुनुहुन्छ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एन्जिला राई, एन्जिलिना, सरी एन्जिलिना, एन्जिला लेखेको छ यहाँ। एन्जिलिना भनेको सानो बहिनीलाई हो खास, ठुलोलाई होइन। ए नाम उस्तो यस्तो परेर मात्रै गर्छ त्यस्तो। अहो कर्म नाभीको छोरी होइन। अहो साह्रै राम्रो गायक पनि हुनुहुन्थ्यो उहाँ होइन, गायक पनि हुनुभएको। ल ठिक छ उहाँलाई। त्यसै गरेर अब हामी अर्को पत्रीबाट हुनुहुन्छ श्री छेन्डोक तामाङ भाइ हुनुहुँदो रहेछ। उहाँ साह्रै बेस राम्रो नृत्य देखाइदिनु भयो। उहाँलाई पनि यो हौसला स्वरूप मायाको चिन्ह वितरण गरिरहनु भएको छ, धन्यवाद। त्यसै गरेर म अब बेलागीतर्फ, बेलागीमा पनि हाम्रो दुईजना भाइ र बहिनी होला होइन, म उहाँहरूको पनि नाम वाचन गर्न चाहन्छु र सम्झिदिनुहोस्, यो ठुलो ठुलो नानी बाबुहरूको नभएर मसिनो भाइ बहिनीहरूलाई चाहिँ केही होस्, उहाँहरूको पनि अझै इच्छा जागोस् यस्तो नृत्य गर्नुमा, साकेला डान्स गर्नुमा भनेर चाहिँ उहाँ हाम्रो उहाँ अवश्य सरहरूले नाम टिप्नु भएको हो।
कस्तो लागेको हो? अनि त्यहाँभित्र के छ होला? त्यहाँभित्र के छ? के छ?
त्यसले गर्दाखेरि म बेस नाच्थेँ, उनलाई चाहिँ नाम आएछ उसको भने हामीले मसिनो नानीहरूलाई हेरेर मात्रै हो। त्यसो भन्दै म बेलाङ्गीमा हुनुहुन्छ, बेलाङ्गीबाट हुनुहुन्छ हाम्रो भाइ नामदुङ राई, र म भाइलाई अगाडि आएर मायाको चिन्ह लिइदिनु म हार्दिक अनुरोध गर्दछु।
कताको हो? ए यहाँ।
कङ्ग्रेचुलेसन, हाम्रो सचिव देवीदास राईज्यूको सुपुत्र हुनुहुन्छ उहाँ, र विशेष धन्यवाद भाइलाई। त्यसै गरेर बहिनी हुनुहुन्छ हाम्रो श्वेता राई, श्वेता राई हाम्रो सेक्टर डीको सेक्टर हेड भनौँ हाम्रो राईहरूको मेलौनमीको छोरी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद, thank you. त्यसै गरेर अब हामी चपेटीतर्फ लम्किन चाहन्छौँ। चपेटीले एकैचोटि मात्रै त्यहाँ साकेला नृत्य गर्नमा त्यति बेलै अघि नै हाम्रो अगुवानहरूले हेरिसक्नु भएको रहेछ र उहाँहरूको म नाम वाचन गर्न चाहन्छु होइन। हामीसँग हुनुहुन्छ श्री नामडुक राई चपेटी, निक्मा मान्डुक्पा राई, निक्मा मान्डुक्पा राई, अति नै उत्कृष्ट सिल्ली उहाँले देखाइदिनु भयो। त्यो भएर चाहिँ मसिनो नानीहरूलाई प्रोत्साहन स्वरूप मायाको चिन्ह वितरण गरिरहनु भएको छ। हाम्रो युकेबाट आउनुहुने सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरेर अर्को हुनुहुन्छ श्री ऋतिक दावा राई, ऋतिक दावा राई, उहाँलाई पनि म आएर यो मायाको चिन्ह लिइदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले साँच्ची नै साकेला मजाले नृत्य चाहिँ निभाइदिनु भएको हुँदा मायाको चिन्ह स्वरूप हाम्रो युकेबाट आउनुपर्ने सरले यो प्रदान गरिदिनु भएको छ र आएर उहाँलाई म यो मायाको चिन्ह रिसिभ गरिदिन धन्यवाद गर्न चाहन्छु। र धन्यवाद सरलाई पनि, त्यत्रो टाढोबाट आएर युके जस्तो ठाउँबाट आएर यो साकेला नृत्य देख्दा उहाँलाई पनि धेरै पहिला म पनि नाच्नु पाए हुन्थ्यो, जमानामा नाच्ने मौका मिलेन, भाइ बहिनीले नाचिदिएकोमा म त्यहीँ खुसी छु। म धेरै दिने कुरो म सकेँ, अझै धेरै दिन्थेँ, तर पनि म सकिनँ, यति भए पनि दिएँ। र आगामी दिनहरूमा अझै योभन्दा धेरै राम्रो नृत्यहरू यहाँहरूले नाच्नुभयो भने, साकेलाहरू नाच्न सक्नुभयो भने, राम्रो राम्रो सिल्लीहरू देखाउन सक्नुभयो भने अझै म केही गर्नेछु भनेर उहाँले बाचा गरेर हामीमाझ गइसक्नु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन म चाहन्छु।